सामुएलको द्वितीय ग्रन्थ अध्याय 17। अहिथोपेलको परामर्श हुशैद्वारा विफल। अहिथोपेलले अब्सालोमलाई भन्यो, मलाई 12,000 मान्छेहरूलाई चुनेर आज राति दाउदलाई खेद्दै जान दिनुहोस्। उनी थाकेको र निराश भएको समयमा म उनलाई भेट्नेछु। म उनलाई थाहा नदिई जाइलाग्नेछु। फलत उनीसँग भएका सारा सेना भाग्नेछ अनि म राजालाई मात्र प्रहार गर्न सक्नेछु। तब सारा सेना चाहिँ दुलही आफ्नो पति कहाँ आइरहे झैँ तपाईँ कहाँ फर्केर आउनेछ। तपाईँले एउटै मान्छेको ज्यान मात्र लिन चाहनुहुन्छ, तसर्थ सारा सेना शान्तिमै रहन सक्छ। त्यो योजना अब्सालोम अनि इजरायलका सबै प्रौढहरूलाई राम्रो लाग्यो। त्यसपछि अब्सालोमले भन्यो, अर्की हुशैलाई पनि बोलाऊ अनि उसले के भन्छ त्यो पनि हामी सुनौ। जब हुशै अब्सालोम कहाँ आयो तब अब्सालोमले भने, अहिथोपेलले यसो भन्दैछ, के हामीले उसको परामर्श मुताबिक गरौँ? होइन भने तिमी आफैले सल्लाह देऊ। तब हुशैले अब्सालोमलाई भन्यो, यसपल्ट अहिथोपेलले दिएको परामर्श राम्रो छैन। हुशैले अझ पनि भन्यो, तपाईँ जान्नुहुन्छ कि तपाईँको पिता र उनका मानिसहरू वीर योद्धाहरू छन् अनि जङ्गलमा वञ्चित झैँ अथवा जङ्गलमा फँसेको एउटा भुनी जस्तो उनीहरू खुबै रिसाइरहेका छन्। तपाईँको पिता योद्धा हुन्, उनले सेनासित रात बिताउँदैनन्। उनी कुनै खाडलमा अथवा त्यस्तै अरू कुनै ठाउँमा लुकेको हुनुपर्छ। अनि जब प्रथम आक्रमणमा जति मान्छेहरू मर्छन् त्यो खबर सुन्नेहरूले भन्नेछन्, अब्सालोमलाई साथ दिने मान्छेहरू पराजित भएर भागेछन्। त्यसो हुँदा सिंह समान बलियो हृदय भएको वीर मान्छे अनि पूर्ण रूपले भयभीत हुनेछ, कारण सारा इजरायलले जान्दछन् कि तपाईँको पिता एक वीर योद्धा छन् अनि उनीसित भएकाहरू पनि खुबै वीरहरू छन्। म चाहिँ तपाईँलाई यो परामर्श दिन्छु, दानदेखि बेर्शेबासम्मका सारा इजरायल तपाईँ कहाँ भेला गरियोस्, सङ्ख्यामा सागर किनारका बालुवा झैँ, अनि तपाईँ आफै नै उनीहरूसँग युद्धमा जानुहोस्। उनी जहाँ गए तापनि हामी भेट्नेछौँ अनि जमिनमा शीत परे झैँ उनीमाथि पर्नेछौँ अनि उनी र उनीसित भएका कोही पनि उम्कने छैनन्। यदि उनी कुनै नगरमा पछि हटे भने सारा इजरायलले त्यो नगरमा डोरी ल्याउनेछ अनि त्यसलाई खरेमा एउटै सानो रोडा पनि नरहेसम्म घिस्राएर लानेछ। अब्सालोम अनि इजरायलका सबै मानिसहरूले भने, अर्की हुशैको परामर्श अहिथोपेलको परामर्शभन्दा असल छ, कारण अहिथोपेलको परामर्श विफल बनोस् भनेर प्रभुले नै निधो गर्नुभएको थियो, जसमा कि उहाँले अब्सालोममाथि विपत्ति ल्याउन सकुन्। त्यसपछि हुशैले पुरोहितहरू जादोक र एब्याथारलाई भन्यो, अहिथोपेलले अब्सालोम अनि इजरायलका प्रौढ जनहरूलाई त्यस्तो परामर्श दिएको थियो, तर मैले चाहिँ यस्तो परामर्श दिएँ। तसर्थ अब यस्तो भन्दै दाउदलाई यो खबर चाँडै पठाऊ, उजाड भूमिको समतलमा राति नबस्नुहोस्, तर झट्टै पार गर्नुहोस्, नत्र राजा अनि उनीसित भएको सारा सेना हसुरिनेछ। दाउदको जर्दन पार। योनाथान अनि अहिमज एन रोगेलमा पर्खिरहेका थिए। एक सेविका आएर तिनीहरूलाई खबर दिनु पर्ने थियो अनि तिनीहरू गएर दाउदलाई त्यो खबर दिनु थियो, कारण तिनीहरूलाई नगरमा प्रवेश गरेको कसैले देख्नु हुँदैनथ्यो। तर एउटा सैनिकले तिनीहरूलाई देख्यो अनि अब्सालोमलाई भनिदियो।
तसर्थ ती दुवैजनाहरू हतारिँदै बहुरीमको एक मानिसको घरमा गए, जसको आँगनमा एउटा कुवा थियो। तिनीहरू त्यसभित्र तल पसे। अनि उनकी पत्नीले एउटा ढकनी लिई कुवाको मुख ढाकिदिई अनि त्यसमाथि पिँधेको अन्न फिँजाई, जसमा कि पत्ता नलागोस्। अब्शालोमका सेवकहरू आएर त्यस घरकी स्त्रीलाई भने, अहिमाच अनि योनाथान कहाँ छन्? त्यो स्त्रीले उनीहरूलाई भनी, तिनीहरू पानी भएतिर अघि बढे। उनीहरूले तिनीहरूलाई खोजे अनि केही नपाउँदा यरूशलेम फर्किए। उनीहरू गएपछि ती मानिसहरू त्यो कुवाबाट निस्किए अनि गएर खबर दिँदै दाऊदलाई भने, उठ्नुहोस् अनि चाँडै पानी पार गर्नुहोस्, कारण अहिथोपेलले तपाईँको विरुद्धमा त्यस्तो परामर्श दिएको छ। तब दाऊद र उनीसित भएका सबै सेना उठे अनि यर्दन पार गरे। फलत प्रभात हुँदा उनीहरूमध्ये यर्दन पार नगर्ने एकैजना पनि रहेन। आफ्नो परामर्श नमानेको देखेर अहिथोपेलले आफ्नो गधामा जिन लगाम लगायो अनि आफ्नो नगरमा भएको आफ्नो घर गयो। आफ्नो घरका सबै कुराहरू मिलाएपछि उसले स्वयंलाई झुन्डायो अनि ऊ मर्यो। उसकै पिताको चिहानमा उसलाई दफनाइयो। अब्शालोमको यर्दन पार। अब्शालोम र तिनीसित सारा इजरायलले यर्दन पार गरिसक्दा दाऊद चाहिँ महनायिममा पुगिसकेका थिए। अब्शालोमले योआबको स्थानमा अमासालाई सेनाको अध्यक्ष नियुक्त गरे। अमासा चाहिँ त्यो इस्माएली इत्रा नामक एक मानिसको छोरो थियो। यो योआबकी आमा जरुयाहकी बहिनी नशाहकी छोरी अबीगैल कहाँ गएको थियो। इजरायल र अब्शालोम गिलाद भूमिमा शिविर हालेर बसे। दाऊद महनायिममा आएपछि अम्मोनीहरूको रब्बाबाट आएको नाहासको छोरो सोबी, लोदबारबाट आएको अम्मीएलको छोरो माखीर अनि रोगलिमबाट आएको गिलादी बर्जिल्लैले बुट्टाधार छोप्नी भएका पलङहरू, भाँडाकुँडाहरू, माटाका भाँडाहरू, गहुँ, जौ, पिठो, भुटेको अन्न, सिमी, दाल ल्याएका थिए। साथै मह, बथानबाट दही अनि बगालबाट पनिर। तिनीहरूले ती चिजहरू दाऊद र उनका सेनालाई खानुको निम्ति अर्पण गरे, कारण उजाड भूमिमा सेना भोकाएको, थाकेको र तृषित भएको थियो भनेर तिनीहरूले सोचे। अध्याय 18। अब्शालोमको दलको हार। दाऊदले आफूसित भएको सेनालाई एकत्रित पारे अनि उनीहरूमाथि सहस्रपतिहरू र शतपतिहरूलाई नियुक्त गरे। दाऊदले सेनालाई तीन भागमा विभाजित गरे। एक तिहाई योआबको अख्तियारमा, एक तिहाई जरुयाहको पुत्र तथा योआबको भाइ अबीशैको अख्तियारमा, एक तिहाई गित्ती इत्तैको अख्तियारमा। तब राजाले सेनालाई भने, म आफै पनि तिमीहरूसँग बाहिर हिँड्नेछु। तर उनीहरूले भने, तपाईँ बाहिर हिँड्न हुँदैन, कारण यदि हामी भागिहाल्यौँ भने कसैले हाम्रो विषयमा केही जस्तो मान्ने छैन। अनि यदि हामीमध्ये अधिसरो मरे कसैले हाम्रो विषयमा केही जस्तो मान्ने छैन। तर तपाईँ त हामी जस्ता 10,000औंको बराबर हुनुहुन्छ। तसर्थ सहायता पठाउनुको निम्ति तपाईँ चाहिँ यही नगरमा बस्नु नै हाम्रो निम्ति अझ राम्रो हुन्छ। राजाले उनीहरूलाई भने, तिमीहरूलाई जे राम्रो लाग्छ सो म गर्नेछु। तसर्थ राजा फाटकको छेउमा उभिरहे, जसै सयौं र हजारौंको सङ्ख्यामा सारा सेना बाहिर हिँडे। अनि राजाले योआबको अनि अबीशै अनि इत्तैलाई यस्तो आदेश दिए, मेरो निम्ति जवान अब्शालोमलाई जोगाइदेऊ। राजाले सबै सेनाध्यक्षहरूलाई अब्शालोमको विषयमा त्यस्तो आदेश दिएको सारा सेनाले सुनिरहेको थियो। तब इजरायलको सामना गर्नको निम्ति सेना युद्धभूमिमा बाहिर हिँड्यो अनि एफ्राइमको जङ्गलमा एउटा लडाईँ भयो। इजरायलको सेना दाऊदका सेवकहरूद्वारा पराजित भए। अनि त्यो दिन एउटा भयङ्कर काटमार भयो, प्राय 20,000। त्यो युद्ध सारा क्षेत्रभरि नै मचियो अनि त्यो दिन तरवारभन्दा जङ्गलले बढ्ता मानिसहरूलाई हसुर्यो। अब्शालोमको मृत्यु। आफ्नो गधामा चढेको अब्शालोम दाऊदका सेवकहरूदेखि धेरै अघि थिए, तर जसै खच्चर एउटा ठूलो बज्राट रुखको बटारिएको हाँगा बिगाहरू भएको मुनिबाट गयो, तिनको टाउको बज्राट रुखमा अल्झियो अनि तिनी आकाश र पृथ्वीको बीचमा झुन्डिरहे, जबकि तिनी सवार भएको खच्चर चाहिँ अघि बढ्यो। कसैले त्यो देखेर योआबलाई खबर दियो। अहिले मैले अब्शालोमलाई एउटा बज्राट रुखमा झुन्डिरहेको देखेँ, उसले भन्यो। योआबले खबर दिने मान्छेलाई भन्यो, यदि तिमीले उसलाई देखेको भए तिमीले किन उसलाई हिर्काएर भुइँमा झारेनौ? त्यसो गरेको भए म तिमीलाई 10वटा चाँदीका सेकेलहरू अनि एउटा पेटी पनि दिने थिएँ। तब त्यो मान्छेले योआबलाई भन्यो, मेरो हातमा 1000 चाँदीका सेकेलहरूको ओजन अनुभव भएको भए तापनि म राजाका छोरोको विरुद्धमा आफ्नो हात उठाउने थिइनँ। कारण हामीले सुन्ने गरी नै राजाले तपाईँ र अबीशै र इत्तैलाई यस्तो आदेश दिए, जवान अब्शालोमबारे होसियारी गर, नत्र भने मेरै जीवनप्रति मैले लापरवाही गर्ने थिएँ, कारण राजाबाट कुनै कुरा लुकिएको हुँदैन अनि तपाईँ चाहिँ केही टाढो नै बस्नुहुन्थ्यो। योआबले भन्यो, म तिमीसित यसरी समय खेर जानु दिँदिन। त्यसपछि उसले 3वटा लट्ठीहरू लियो अनि बज्राट रुखमा जिउँदै अड्किरहेको अब्शालोमको छातीमा हिर्कायो। अनि योआबको हतियार बोक्ने 10 जनाले अब्शालोमलाई घेरे अनि तिनलाई मारे। त्यसपछि योआबले भेडासिङको नरसिंघा बजाए अनि सेना इजरायललाई खेद्न छोडेर फर्किए, कारण योआबले त्यसलाई रोक्यो। तिनीहरूले अब्शालोमलाई लगेर जङ्गलमा भएको एउटा ठूलो खाडलमा फ्याँके अनि त्यसमाथि ढुङ्गाहरूको एउटा ठूलो रास थुपारे, जबकि सारा इजरायल भागेर आफ्ना आफ्ना तम्बुमा गए। आफू जिउँदो हुँदा नै अब्शालोमले आफ्नो निम्ति राजाको भन्ज्याङमा एउटा स्तम्भ खडा गरे, कारण तिनले यसो भने, मेरो नाम स्मरण गर्नलाई मेरो कुनै छोरो छैन। त्यसो र तिनले त्यो स्तम्भलाई आफ्नै नाम दिए। आजसम्म त्यसलाई अब्शालोमको स्मारक भन्दछ। अब्शालोमको मृत्युको खबर दाऊदकहाँ ल्याइयो। त्यसपछि जदोकको छोरो अहिमअजले भन्यो, मलाई दगुरेर राजालाई यो खबर भन्न दिनुहोस् कि प्रभुले उनलाई उनका शत्रुहरूको शक्तिबाट उद्धार गर्नुभएको छ। योआबले उसलाई भन्यो, तिमी आज खबर लाने हुँदैनौ, कुनै अर्को दिन तिमी खबर लानेछौ, तर आज तिमी खबर लाने हुँदैनौ। त्यसको कारण थियो कि राजाको छोरो मरेको थियो। तब योआबले कुनै कुशीलाई भन्यो, जाऊ, तिमीले जे देख्यौ राजालाई त्यो भनिदेऊ। योआबको सामुमा शिर झुकाएपछि कुशी दगुरेर गयो। जदोकको छोरो अहिमअजले योआबलाई फेरि भन्यो, जे जसो भए तापनि कुशीको पछिपछि मलाई पनि कुदेर जान दिनुहोस्।
तब योआबले भन्यो, तिमी किन कुद्नुपर्छ मेरो छोरो? जाँदै तिमीले केही इनाम पाउने छैनौ। तर उसले भन्यो, जे जसो भए तापनि मलाई पनि कुदेर जान दिनुहोस्। तसर्थ उसले भन्यो, कुद। अनि कुशीलाई उछिनेर अहिमअच भन्ज्याङ भएर जाने बाटोमा कुदेर गयो। दाउद ती दुई फाटकहरूको माझमा बसिरहेका थिए अनि फाटकको छानामा भएको पहरेदार पर्खालमा गयो, बाहिर हेऱ्यो अनि आफूतिर एउटा मान्छेलाई एक्लो कुदिरहेको देख्यो। तसर्थ पहरादारले चिच्याएर राजालाई बताइदियो। राजाले भने, त्यो एक्लो छ भने त्यसको ओठहरूमा केही खबर छ। तर जसै ऊ नजिकमा आयो, पहरेदारले अर्को मान्छेलाई कुदिरहेको देख्यो। जब फाटकमाथि भएको पहरेदारले यसो भन्दै चिच्यायो, अर्को मान्छे एक्लो कुदिरहेको छ। राजाले भने, उसले पनि खबर नै ल्याएको छ। तब पहरेदारले भन्यो, म देख्दैछु कि त्यो पहिलो मान्छेको कुदाइ त जदोकको छोरो अहिमअचको कुदाइ जस्तो छ। राजाले भने, ऊ राम्रो मान्छे छ अनि उसले राम्रो खबर लिएर आउँदैछ। अहिमअच राजाको नजिकमा गयो। उसले राजालाई अभिवादन गर्यो अनि उनीसामु ऊ लम्पसार पर्यो। उसले भन्यो, प्रभु तपाईँको परमेश्वर धन्य हुन्, कारण उहाँले राजा मेरा मालिकको विरुद्धमा हात उठाएको मानिसहरूलाई सुम्पिदिनु भएको छ। राजाले भने, जवान अब्सालोम त राम्रै छ होला नि? अहिमअचले भन्यो, जब तपाईँको सेवक योआबले हजुरको सेवकलाई पठाउँदै थियो, त्यसबेला मैले त्यहाँ धेरै होहल्ला भएको देखेँ, तर त्यहाँ के भएको थियो मलाई थाहा भएन। तब राजाले भने, उता जाऊ अनि त्यहाँ उभिएर बस। तसर्थ ऊ उता गयो अनि उभिएर बस्यो। तब त्यो कुशी आइपुग्यो। उसले भन्यो, राजा मेरो मालिकले खबर लिनुहोस्, आज प्रभुले तपाईँको विरुद्धमा उठेका सबैको शक्तिबाट तपाईँलाई उद्धार गर्नुभएको छ। राजाले त्यो कुशीलाई भने, जवान अब्सालोम त राम्रै छ होला नि? त्यो कुशीले उत्तर दियो, राजा मेरा मालिकका सबै शत्रुहरू अनि तपाईँको क्षति गर्न उठेका सबैको गति त्यस जवानको जस्तै होस्।
भजनवाली 139। सर्वज्ञाता सर्वविद्यमान परमेश्वर, हे प्रभु, तपाईँले मलाई खोतालेर हेर्नुहुन्छ, मलाई जान्नुहुन्छ। मेरो बस उठ सबै तपाईँलाई थाहा छ। टाढैबाट तपाईँ मेरो मनसाय बुझ्नुहुन्छ। म हिँड्दा होस् वा सुत्दा तपाईँ याद गर्नुहुन्छ। मेरा सबै रीतिहरू तपाईँको समक्ष खुलस्त छन्। मेरा जिब्रोले कुनै शब्द उच्चारण गर्नुको अघि हे प्रभु, सम्पूर्ण रूपले त्यो तपाईँलाई विदित हुन्छ। मेरो अघि अनि पछि सब तपाईँ मलाई घेर्नुहुन्छ। तपाईँको बाहु सदैव म माथि अवस्थित छ। यो ज्ञानको बोध मेरो निम्ति अतीव रहस्यमय छ। अति उच्च हुनाले यो मेरो समझ शक्तिको बाहिर छ। तपाईँको प्रेरणा छोडेर म कहाँ पो जाउँ? तपाईँको सम्मुखबाट म कहाँ पो भागु? आकाशतिर जाउँ त तपाईँ त्यहीँ हुनुहुन्छ, चिहानमा पसु त तपाईँ त्यहीँ हुनुहुन्छ। प्रभातको झैँ पखेटा लिई म उडेर गए पनि, सागरको अन्तिम छेउमा गएर बास गरे पनि, तपाईँले पनि तपाईँकै हातले मलाई डोर्याएको हुनेछ। तपाईँको दाहिने हातले मलाई जोडसित समातेको हुनेछ। म यो भनौँ, अन्धकारले मलाई लुकाओस्, मेरो वरिपरि उज्यालो अन्धकारमा परिणत होस्, तर अन्धकार पनि तपाईँको निम्ति अन्धकार नै रहँदैन। रात पनि तपाईँको निम्ति दिन झैँ छर्लङ्ग हुँदछ, कारण तपाईँले मेरो अस्तित्वको निर्माण गर्नुभएको छ। आमाको गर्भमा तपाईँले मलाई सग्लो पार्नुभयो। मेरो अस्तित्वको रहस्यको निम्ति म तपाईँलाई धन्यवाद चढाउँदछु। तपाईँका सारा सृष्टिको रहस्यको निम्ति मेरो आत्मालाई तपाईँ पहिले नै जान्नुहुँदथ्यो।
तपाईबाट मेरो शरीरमा कुनै गुह्य लुकेको छैन। जब गुप्त रीतिसित म संलग्न गरिँदै थिएँ, पृथ्वीको गहिराईमा जब मेरो रूपरेखा बनिँदै थियो, तपाईका नजरले मेरा सब कर्महरू देखे, ती सब तपाईका पुस्तकमा लिपिबद्ध गरिए। हरेक दिन निर्धारित भइसकेको थियो, मेरो जीवनको हरेक दिन आउन अघिबाट नै। तपाईका सोचहरू मेरा निम्ति कति रहस्यमय छन्, तिनीहरूको मोट सङ्ख्या गणना शक्तिको बाहिर छ। म गणना गरौँ त तिनीहरू बलुवाका कणहरूभन्दा ज्यादा छन्। त्यो गणना शेष गर्ने हो भने म पनि तपाईँ झैँ अनन्त हुनु पर्नेछ। हे परमेश्वर, तपाईँले दुष्टहरूलाई नाश गर्नुभए त। हे रक्त पिपासी हो, मबाट दूर बस। तिनीहरू धोका दिँदै तपाईँको विरुद्धमा विद्रोह गर्दछन्, तपाईँको कर्म योजनालाई विफल पार्दछन्। तपाईँलाई घृणा गर्नेहरूलाई के म घृणा गर्दिन र? तपाईँको विरुद्धमा उठ्नेहरूलाई के म दूर दूर गर्दिन र? म पक्का घृणा गर्दै तिनीहरूलाई दूर दूर गर्दछु, तिनीहरू मेरो पनि शत्रुहरू भएका छन्। हे परमेश्वर, मलाई खोतलेर हेर्नुहोस्, मेरो हृदयलाई बुझ्नुहोस्, लौ न मलाई जाँच गर्नुहोस्, मेरो विचारहरू जान्नुहोस्। हेर्नुहोस्, म कुबाटोको अनुसरण नगरु, मलाई अनन्त जीवनको पथमा डोर्याउनुहोस्।
सन्त मार्कको सुसमाचार अध्याय 14 वचन 43 देखि 72 सम्म। उहाँ बोल्दै हुनुहुन्थ्यो, यत्तिकैमा युदास 12 जना मध्येको एउटा आइपुग्यो। उसँग मुख्य पुरोहित, शास्त्री र ठूला ठालाहरूका तर्फबाट तलवार, डन्डा आदि बोकेर एउटा भिड पनि आयो। धोका दिनेले उनीहरूलाई यस्तो इसारा दिइराखेको थियो, जसलाई म चुम्बन गर्छु उही हो, उसैलाई पक्रिहाल्नु अनि होसियारले लैजानु। ऊ आएर यीशु भएसम्म सोझै गयो र भन्यो, गुरुज्यू, अनि उहाँलाई चुम्बन गर्यो। उनीहरूले उहाँलाई हात लगाई पक्रे। छेउमा उभिने एकजनाले थुत्त आफ्नो तलवार थुतेर महापुरोहितको नोकरमाथि बजाई कानै उडाइदिए। यीशुको पक्राउ। यीशुले उनीहरूलाई भन्नुभयो, तिमीहरू तलवार, डन्डा आदि लिएर डाकुलाई जस्तै मलाई पक्रन आइलागेको? दिनहुँ म मन्दिरमा शिक्षा दिँदा तिमीहरूसँगै थिएँ, तिमीहरूले पक्रेनौ। शास्त्र पुरा होस् भनी यो भयो। सबैजना उहाँलाई छोडेर भागे। आफ्नो नाङ्गो शरीरमा सुतीको बर्की बेहोरेको एउटा युवक भनी उहाँको पछि पछि थियो। त्यसलाई उनीहरूले समाते। आफ्नो सुतीको बर्की छोडेर त्यो नाङ्गै भाग्यो। महासभाको सामु उनीहरूले यीशुलाई महापुरोहित कहाँ पुर्याए। मुख्य पुरोहितहरू, शास्त्री र ठूला ठालाहरू सबै त्यहीँ भेला भए। पीटर केही टाढामा उहाँको पछि पछि महापुरोहितको आँगनसम्म गए र त्यहाँ नोकर चाकरहरूसँग आगो तापेर बसिरहे। मुख्य पुरोहितहरू र सबै महासभासदहरू यीशुलाई मृत्युदण्ड दिन प्रमाण खोज्न लागे, तर पाएनन्। धेरैले त झुटो साक्षी दिए, तर तिनीहरूको प्रमाण एउटै मिलेनन्। कसै कसैले त उठेर झुटो साक्षी दिँदै यसो पनि भने, हामी आफैले सुनेको उसले भन्थ्यो, हातले बनाएको यो मन्दिर भत्काएर 3 दिनपछि हातले नबनाएको अर्को मन्दिर म खडा गर्छु। र पनि उनीहरूको प्रमाण मिलेनन्। माझमा उभिएर महापुरोहितले यीशुलाई प्रश्न गर्यो, यी मानिसहरूले तिम्रा विरुद्ध लगाइरहेका आरोपबारे तिम्रो भन्नु केही छैन?
उहाँ मौन रहनुभयो, कुनै जवाब दिनु भएनन्। महापुरोहितले फेरि प्रश्न गरे, तिमी नै ख्रिस्ट परमधन्यका पुत्र हौ? यीशुले भन्नुभयो, म हुँ। अनि मानव पुत्रलाई परम शक्तिको दाहिनेतिर बसेको र आकाशका बादलमाथि आएको तपाईँ देख्नुहुनेछ। महापुरोहितले आफ्नो वस्त्र च्यात्दै भने, अब साक्षीहरूको के खाँचो? यस निन्दा त तिमीहरूले सुनिहाल्यौ। तिमीहरूको के विचार छ? उनीहरू सबैले उहाँलाई मृत्युदण्डको भागी ठहराए। कसै कसैले उहाँलाई थुकी, आँखा छोपिदिई, मुक्का लगाई भन्न लागे, प्रवक्ता हुँ त? नोकर चाकरहरूले चाहिँ उहाँमाथि झापड वर्षाए। पीटरको भड्काई। पीटर तल आँगनमा हुँदा महापुरोहितकी एउटी नोकर्नी आएर पीटरलाई आगो तापिरहेको देखी, निहालेर हेरी र उनलाई भनी, नाजरेतका त्यो यीशुसँगै तिमी पनि त थियौ होइन र? उनले अस्वीकार गर्दै भनी, तिमीले भनेको कुरा त म जान्दिन पनि, बुझ्दिन पनि। उनी बाहिर मूल ढोकानेर निस्के र भाले बासियो। त्यस नोकर्नीले फेरि पनि उनलाई देख्दा छेउछाउ उभिरहेकाहरूसँग भन्न लागि, यो पनि तिमीहरूमध्येकै हो? फेरि पनि उनले अस्वीकार गरे। एकछिनपछि छेउमा उभिनेहरूले पीटरलाई फेरि भने, पक्का उनीहरूमध्येको एउटा हौ, गालिलीवासी नै त हौ। उनले आफैलाई सराप्दै किरिया हाल्दै भन्न लागे, तिमीहरूले भनेको मानिसलाई म चिन्दै चिन्दिनँ। ठिक त्यसै बेला भाले दोस्रो पल्ट बासियो। यीशुले उनलाई भन्नुभएको कुरा पीटरले सम्झे, भाले दुईपल्ट बास्न अघि तिमी मलाई तीनपल्ट अस्वीकार गर्नेछौ। उनी धुरु धुरु रुन लागे।